नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। सामाजिक सञ्जालमा समय समयमा अनेक कुराहरू भाइरल भइरहेका हुन्छन्।
यो खाते कुकुर नेपालकोहरूले मलाई अझै के लेखिरहेछ भने माफी माग्नु रे उनीहरूलाई, उनीहरूको कन्ट्रीलाई माफी माग्नु अरे।
यो बीचमा अहिले अमेरिकामा बस्दै आएकी गीता छेत्री भनिने एकजना युवतीको भिडियो भाइरल बनेको छ।
साले आजसम्म मैले गल्ती गर्दा त माफी मागेको छैन भने म राइटमा फाइट गर्दा तँहरूलाई म किन माफी दिनु अथवा माफी माग्नु?
भिडियोमा उनले नेपालीहरूलाई तथानाम गाली गरेको देख्न सकिन्छ।
तँ माग माफी। हरेक भुटनिस रिफ्युजीलाई तैँले अन्डर एस्टिमेट गरेको छस् नि, सबैलाई माफी माग मेरो तर्फबाट यो, बुझिस्? अनि हामीहरू नचलाइकन त्यत्तिकै हावातालमा प्यार प्यार बोल्ने होइन। स्टार्ट तैँले गरेको, एन्ड म गर्छु। अस्तिको भुइँचालोले त केही पनि होइन होला, मेरो टिकटकले तेरो नेपाल नै हल्लाएको छ अहिले। जो जसले मेरो भिडियो कपिराइट गरेर पोस्ट गर्नुभएको छ नि, अझै गर्नु सक्नुहुन्छ भने मलाई मेन्सन गर्नु, मलाई कमेन्ट पढ्न पनि मन छ के तिमीहरूको पेजमा, ओके? अनि भुक्दै हिँड्ने होइन, मेरोबाट तिमीलाई माफ। अब त म सबैलाई खाते भन्छु, त नेपालको खाते त कुत्ता होमलेस हो, सुतेर खान पाएको के काम छैन, टिकटकमा बसो, अर्काको कमेन्ट हेरो, अर्काको केटी पेजमा बसो, तिमीहरूको काम छैन। तिमीहरू गल्लीमा हिँड्ने कुकुर त मैले अघि भनेको थिएँ नि, साँच्चीकै रहेछौ के, साँच्चीकै नै रहेछौ। अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के, अब फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाप नै होस् मेरो तर्फबाट यो चाहिँ।
उनको भिडियोमा नेपालीहरूले आक्रोश पनि व्यक्त गरेका छन्। एकजना लेख्नुहुन्छ, यो कसको नाजायज सन्तान रहेछ, खाना नपाए अर्काको देशमा टोयलेट सोहोर्दै बस्ने होले, यसका कारणले यसकी आमाले गाली खाने भइन्। त्यस्तै गरी अर्को एकजना लेख्नुहुन्छ, तिमीलाई जसले नराम्रो भन्यो उसैलाई भन, सारा नेपाल र नेपालीलाई किन गाली गर्छौ, भाषा त नेपाली नै बोल्दैछौ, कुनै न कुनै नाता त नेपालसँग होला न, यस्तो भन्न शरम लाग्नुपर्ने हो। सारा नेपालीले के खाइदिएको छ, के बिगारिदिएको छ तिम्रो, कि युएस गए भनेर भुइँमा न भाँडामा भयो होला, थुक्क अर्काको गुलामी गरेर के फुर्ती लाउनु, भोलि ट्रम्पले लखेट्यो भने शरण माग्ने त यही होला, यस्तालाई भन्छन् गद्दार बैगुनी। वास्तवमा उनले भिडियोमा नेपालीहरूलाई तथानाम गाली गरेकी छन्। गएको विक्रम सम्वत 2072 सालको भूकम्पले सबै नेपालीहरूलाई सखाप नपारेको भन्दै उनले नेपालमा अर्को त्यस्तै भूकम्प आउनु पर्ने र सबैलाई सिद्ध्याउनु पर्ने भन्दै तथानाम गाली गरेकी छन्। खिमा बुढा मगर लेख्नुहुन्छ, गीता सिस अर्काको देशमा चाकरी गरेर आफ्नो देशलाई त्यस्तो भन्ने कहाँसम्मको हैसियत हो तिम्रो, तिमी जस्तोले हो नराम्रो कमेन्ट गर्ने भनेको बुझ्यौ। 80% नेपाली आफ्नो स्वाभिमानमा बाँचेका छौँ, देशमा रहेर होस् वा परदेशमा। परदेशमा श्रम बेच्नुहुन्छ तर आफ्नो संस्कार स्वाभिमान बेच्नु हुँदैन। अरूलाई नराम्रो भन्नु अघि आफू राम्रो बन, जो आफू जस्तो छ उसले अरूलाई पनि त्यस्तै भन्छ। कल्पना कार्की लेख्नुहुन्छ, त्यति धेरै मान्छे मरेर स्वत्तर भए तँलाई चाहिँ किन लगेन, के कोरोनाले जो चाहिँ गल्ली गल्ली हिँड्छ नि कुकुर गु खोज्दै त्यसरी हिँड्छेस् होला, काम नपाएर यसलाई तुरुन्त नेपाल झिकाएर जेल कोच्नुपर्छ। एकजना लेख्नुहुन्छ, तिमी पनि नेपाली नै जस्तो छ बहिनी, अबदेखि त्यसो नभन ल, चित्त दुख्छ, अरू भए जानेको थिएँ। अर्को एकजना लेख्नुहुन्छ, तै मर उतै अमेरिकामै कोरोना लागेर मर, कमसेकम दुश्मनी जोसँग छ उसँग बदला ल्याउन, किन सबै नेपालीलाई भनेको, सरकारले जेल चलान गरोस् ताकि भोलिको दिनमा कोही पनि नेपालीको बारेमा गलत भन्नुपर्दा 100 पटक सोचोस्, गाली के गर्नु, लाज पचेकालाई कारबाही होस् नेपाल सरकार भनेर अनुरोध गर्नुभएको छ। त्यसैगरी त पनि त अमेरिकामा हो, अरे त के गफ गर्छेस् लेख्नु भएको छ। अर्को एकजना गीता पाण्डे लेख्नुहुन्छ, आफ्नो देशलाई गाली गर्छेस्, तँलाई झन कोरोनाले लगोस् भनेर भन्नुभएको छ। गीताले भिडियोमा नेपालीहरूलाई सुतेर खाएको, बिना काम गरेर बसेको, गल्ली गल्लीको कुकुर जस्तो भनेर भनेकी थिइन्। त्यसलाई जवाबमा नेपालीहरूलाई सुतेर खाएको भन्यौ, तिमीले कतिजना खैरेसँग सुतेर खाँदैछौ नानी भनेर पृथ्वी श्रेष्ठले कमेन्ट गर्नुभएको छ। उनले नेपालमा बस्ने सबैलाई कुकुर भनेकी थिइन् भिडियोमा। त्यसैलाई जवाब दिँदै श्याममोहन शाखा लेख्नुहुन्छ, नेपालमा बस्ने सबै कुकुर भए त कहाँबाट कसको कुन चाहिँ कुकुरको बिउबाट जन्मेका कुकुर्नी हो कि सुँगुर्नी हो, त बडा भए तैँले दिएको शराब लाग्छ जस्तो छ तँलाई, बरु त जहाँ बसेको भए पनि होसियारीपूर्वक बाँचोस्। त्यसै सिर्जना राउत लेख्नुहुन्छ, नेपाली भएर नेपालीलाई गाली गर्न तिमीलाई अलिकति पनि आफ्नो देशको माया कति पनि लाग्दैन, तिमी कस्तो कुपुत्री रहेछौ, आफ्नो देशको माया गर्न सिक। अर्को एकजनाले लेख्नु भएको छ, बधाई छ दिदीलाई, नेपालमै जन्मेर हुर्केर अहिले नेपाललाई गाली गर्दै कस्तो कुपुत्री सन्तान जन्माए नेपाल आमाले। अर्को एकजना लेख्नुहुन्छ, यहाँ महारानीले नेपाल र नेपालीलाई खुब गाली दिनु भएको रहेछ, किन नेपालीमा गाली दिनु, अंग्रेजीमा दिएको भए अझ बेस हुन्थ्यो, आफू आएको बाटो बिराउने महारानी भनेर गीता छेत्रीलाई भन्नुभएको छ। वेद प्रकाश खतिवडा लेख्नुहुन्छ, आमालाई बलात्कार गराउने, बलात्कार गरेको हेर्ने, यस्ता कुपुत्रीलाई दिन दहाडे निष्वस्त्र र जिउँदै आर्यघाटमा आगो लगाए हुन्छ भनेर भन्नुभएको छ। यामलाल कडेल भन्नुहुन्छ, अर्काको देशमा बसेर आफ्नो आमाको बदनाम गर्ने तँलाई लाज लाग्दैन ह कुलङ्गार, हाम्रो देश नेपाल त स्वर्ग हो, भगवानले खाना पुर्याउनुहुन्छ, तिमीले अर्काको नोकर चाकर गरेर खाने होला, बुझ्न जरुरी छ। नानु खुसी लेख्नुहुन्छ, झिङ्गाले सरापेर डिङ्गो मर्दैन, अरूको धेरै रिस नगर, पछि आफै सेतो बाकसमा प्याक भएर फर्केलास, जसले तँलाई नराम्रो गर्यो त्यसैलाई गाली गर, सारा नेपालीलाई गाली नगर, तैँले राम्रो काम गरेको भए कसैले गाली गर्दैन, बुझिराख। अर्काको देशमा गएर यसले के गर्छ भन्ने यसको व्यवहारले देखाइसक्यो, जति नै फोहोरी गाली दिए नि यस्तालाई केही ग्लानी हुन्न भनेर अर्को एकजनाले कमेन्ट गर्नु भएको छ। सुरेन्द्र लम्साल लेख्नुहुन्छ, त चाहिँ आफ्नो स्वाभिमान बिर्सेर विदेशीको चाकरी गर्न पुगेको लाज शरम नभएको चरित्रहीन आइमाई, हामी नेपालमै रहे पनि स्वाभिमानी छौँ। सुनिता खनाल लेख्नुहुन्छ, तपाईले कुन हैसियतले हामी स्वाभिमानी नेपालीलाई नचाहिने गाली गर्नुभयो? तपाई चाहिँ विदेशीको नोकर बन्न अमेरिका गएर दुनियाँको ढल सोरेर चोखो हुँदै हामीलाई गाली गर्दा, नेपाली भएर नेपाली मातृभूमिलाई नचाहिँदो गाली बेइज्जत गर्दा तपाईले के पाउनुभयो? समाज बिगार्ने तपाई जस्तो नालायक आइमाईका कारणले हो। पहिले आफू कुन ओहदामा छु भनी सोच्नु र अरूलाई गाली गर्नु। सामाजिक सञ्जालमा गीता छेत्रीका प्रति यस्ता खालका कमेन्टहरू निकै आइरहेका छन्। यो पहिलो पटक होइन कि कसैले विदेशमा बसेर नेपालीहरूलाई तथा नाम गाली गरिरहेको छ। यस्ता खालका भिडियोहरू समय समयमा भाइरल बनिरहेका हुन्छन्। गीता छेत्रीलाई तपाई के भन्नुहुन्छ? कृपया आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट सेक्सनमा राख्न नबिर्सिनुहोला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। यस्तै उनको अर्को एउटा भिडियो पनि भाइरल भएको छ, जहाँ उनलाई नेपालीहरूसँग माफी माग्न भनिएको थियो। देश र जनतासँग माफी माग्नु भनेपछि उनले आफूले गल्ती गर्दा पनि माफी नमागेको भन्दै अहिले आफूले गल्ती नै नगरिकन माफी नमाग्ने बताएकी छन्। त्यस भिडियोमा एकजनाले लेख्नु भएको छ, छेत्रीजी तपाई आफै भन्दै हुनुहुन्छ कि म गल्ती गरेर माफी माग्दिन, सो अब तपाईलाई केही पनि भन्नु मूर्खाइ हो। सो तपाईको लागि यति मात्र भन्छु, तपाईले सबैलाई र हाम्रो देशलाई क्षुद्र शब्द प्रयोग नगर्नु, जहाँ हुनुहुन्छ त्यहीँ रमाउनुस्, तपाईको पहिचान संसारले थाहा पाइसक्यो, तपाईलाई नेपाली भन्नु पनि नेपालको बेइज्जत हुन्छ। सुभाष राईले लेख्नु भएको छ, तिमी राम्रो रहेछौ, तिम्रो धेरै प्रगति होस्, जय होस्। हो, तिमीले खाते भन्दा हामी खाते पनि हुने होइन, तिमीले मर भन्दा मर्ने पनि होइन, तिमीले जति नै गाली गरे पनि हुनेवाला केही छैन, एक दिन तिमी पनि मर्छौ, हामी पनि मर्छौं, किन यस्तो बोल्यौ? तर यो सबै कुराले हामीलाई असर गर्दैन। यदि तिमी नेपाली हौ भने तिमी आफैलाई पनि यो गाली हुन्छ, किनकि तिम्रो पुर्खाहरू पनि नेपाली नै हो। उनलाई जवाब दिँदै अर्को एकजना नेपाली लेख्नुहुन्छ, धिक्कार छ तिमीलाई, आज अमेरिकामा छु भनेर फुर्ती नलगाऊ, अमेरिका कुनै स्वर्गीय संसार नहोला जहाँ आफूले चाहे जस्तो सुख शैल ऐश आरामको जीवन होस्। अर्काले दिएको जुठो खाएर अर्काको खुट्टा मोलेर बाँचेको तिम्रो जिन्दगी, तिम्रो अनुहारलाई थुक्क गरेर थुक्न मन लाग्यो। तिमीले जे भन, हाम्रो नेपालमा जस्तो स्वतन्त्र र खुसी जिन्दगी तिम्रो कदापि छैन होला। तिमीलाई जन्माउने आमालाई धेरै मन दुख्यो होला, बोल्यौ पछुतो लाग्नेछ, चाँडै कोरोनाले तिमीलाई पनि माया गरोस्। दीपक कुमार लेख्नुहुन्छ, अमेरिकामा बसेर इङ्ग्लिस बोल, नेपाली किन बोलेको छस्? अमेरिकामा बसेर अमेरिकन बिउ परेछ क्यार। राहुल प्रधान लेख्नुहुन्छ, अमेरिकामा रहेछौ, मेरो आशीर्वाद छ तिमीलाई, ज्वरो आओस्, खोकी लागोस्, नाकबाट सिगान आओस्, PCR गर्दा कोरोना पोजिटिभ देखियोस् र राम्रो अन्त्येष्टि होस्। स्वाहा। एकजना महिला लेख्नुहुन्छ, तिमी जस्तो हामी नेपाली विदेशीको गोठालो बसेर विदेशीको खाना र खाजा हुनु परेको छैन। विदेशीको गोठालो गर्दा तातो भात खान नपाएर बासी भात खाँदा खाँदा तिम्रो दिमाग खुस्केको रहेछ।
जस्तो गरी खान नसक्नेका लागि चाहिँ विदेश भासिएर अर्काको गोठालो बस्नु परेको छ। विदेशमा गएका नेपालीहरू पनि आफ्नो स्वाभिमानका साथ इमान्दारीका साथ काम गरिरहेका छन्। उनीहरूको बहादुरीलाई पनि सबैले सलाम गरिरहेकै छन्। सन्दीप मङ्गोल लेख्नुहुन्छ, आफ्नो इमान र इतिहास बेची अरूको देशमा शरणार्थी भई बाँच्नेलाई के थाहा नेपाली हुनुको गर्व के हुन्छ। एकजना लेख्नुहुन्छ, हामी गर्व गर्छौं नेपाली हुनुमा, तर यसले हामी सारा नेपालीलाई अपशब्द प्रयोग गर्दै गाली गरेको छ। यसलाई अमेरिकामा बस्ने नेपालीले खोजी गरी कारबाही गर्नु पर्यो। अर्को एकजना लेख्नुहुन्छ, मित्र साँच्चीकै तपाईँ यति धेरै अति सुन्दरी अनि अति राम्री हुनुहुन्छ, तर तपाईँको सुन्दर मुखबाट निस्कने शब्दहरू एकदमै फोहोर घृणित छ। साँच्चै तपाईँको यो शब्दहरूले एक दिन तपाईँलाई धेरै रुवाउनेछ। आक्रोश व्यक्त गर्दै अर्को एकजना भन्नुहुन्छ, अर्काको ओछ्यान तताउनेहरूको चर्तीकला यस्तै हुन्छ, आफ्नो देशमा बस्न त तिम्रो भाग्य नै रहन्छ भनी गाली गरेर के हुन्छ र। यस्तै पनि वेश्यालयमा बस्नेहरूको कुनै संस्कार र संस्कृति हुँदैन रे भन्छन्। गीता छेत्रीमाथि आक्रोश व्यक्त गर्दै अर्को एकजना लेख्नुहुन्छ, त जस्ता गु खानीले गाली गरेर केही हुनेवाला छैन। 3 करोड नेपालीको गु तेरो मुखमा दलेका छौँ, जा गएर ऐनामा हेर। त जस्तो छोरी जन्माउनु तेरा बाबुआमाको दुर्भाग्य हो। तेरा बाबुआमा त जस्तो छोरी पाएर कति दुखी होलान्, संस्कार दिने हिम्मत भएन त जस्ता घमण्डीलाई। तँलाई अमेरिकीहरूले लखेटेर नेपाल फर्किनु परोस् र नेपाल आमाको सरापले तेरो के हाल हुन्छ तैँले सोच्न पनि सक्दिनस्। थुथु। यस्ता धेरै कमेन्टहरू आएका छन्। अहिले हामीले यहाँ तपाईँलाई सबै पढेर भ्याउँ।